आजबाट सुरु हुँदैछ एउटा विशेष आध्यात्मिक यात्रा। यो यात्रा 30 दिनको रहनेछ। यो 30 दिनमा मैले विभिन्न किसिमका शास्त्रसम्मत ज्योतिष, वास्तु र अध्यात्मलाई जोडेर साना साना उपाय बताउनेछु। यी सानो सानो उपायले तपाईको 30 दिनमा तपाईको आर्थिक जीवनमा ठुलो परिवर्तन ल्याउनेछ। तपाईले धनलाई आकर्षण गर्न सक्नुहुनेछ, आर्थिक समस्याबाट मुक्त हुन सक्नुहुनेछ, ऋणबाट तपाई मुक्त हुन सक्नुहुनेछ। आजको दिनको उपाय अत्यन्तै विशेष रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि अझ भोलिको दिनको त अहिलेसम्मकै कसैले नबताएको विशेष उपाय बताउँदैछु। भोलिको लागि पनि हाम्रो वेटिङमा रहिरहनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिषी पण्डित एकलव्य आचार्य। हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो भिडियो कमेन्ट बक्समा गएर अवश्यमेव कमेन्ट गर्नुहोला। आजदेखि हामीहरूले एउटा यात्रा सुरु गरेका छौँ। आज पहिलो दिन हो। यो यात्रा 30 दिनको रहनेछ। 30 दिन धन बढाउने चुनौती, धन बढाउने उपाय। प्रत्येक दिन मैले धन बढाउनका निमित्त, ऋणबाट मुक्त हुनका निमित्त के गर्ने त, हामीहरू आर्थिक जीवनलाई सुधार गर्नका निमित्त के गर्ने, गरिबी दरिद्रता हटाउन के गर्ने, यो विषयमा चर्चा परिचर्चा गर्नेछु। यो यहाँ मैले बताउने भिडियोमा बताउने कुरा कुनै जादु होइन। यो नितान्त हाम्रो वैदिक परम्परा, वास्तु सिद्धान्त, सकारात्मक सङ्कल्पमा आधारित एउटा चाहिँ अभ्यास हो जुन पुराण शास्त्रमा बताइएको छ। यदि तपाईँ आर्थिक समस्यामा विशेष रूपमा हुनुहुन्छ, ऋणले सताएको छ, आम्दानी भन्दा खर्च धेरै छ, आम्दानी बढाउन सकिरहनु भएको छैन भने अथवा लगातार तपाईँको खर्च बढिरहेको छ भने तपाईँले यो 30 दिन मेरो साथ दिनुहोस् र मैले बताएको मार्गमा तपाईँ हिँड्नुभयो भने तपाईँका लागि यो 30 दिनले तपाईँको जीवनलाई नै एउटा फरक किसिमको मोडमा तपाईँलाई लान सक्नेछ। मित्रहरू, शास्त्रमा भनिएको छ कुनै पनि ऊर्जा परिवर्तन हुनमा कम्तीमा पनि 21 देखि 40 दिनसम्म हामीले निरन्तर अभ्यास गर्नुपर्दछ। कुनै पनि चिजको चाहिँ अहिले भर्खरै काम गरेर अहिले भर्खरै रिजल्ट मिल्न गाह्रो छ, त्यो रिजल्ट मिल्दैन। त्यो कुनै कर्म गरिसके पछाडि रिजल्ट पूर्ण पनि पर्दछ। आज ग्रह शान्ति गरेर भोलि नै राम्रो हुने होइन, आज बत्ती बालेर भोलि नै राम्रो हुने होइन, त्यसको पनि रिजल्ट आउने एउटा समय हुन्छ। कसैलाई 15 दिनमा रिजल्ट मिल्छ, कसैलाई 21 दिनमा, कसैलाई 30 दिनमा, कसैलाई 45 दिनमा। त आज हामीहरूले त्यसैले यहाँनिर 30 दिनको समय रोजेका छौँ। तपाईँले मलाई 30 दिन दिनुभयो भने तपाईँका लागि मैले 30 दिन एक विशेष उपाय बताउँदछु, जुन हरेक दिन एउटा सानो उपाय बताउँछु तर अत्यन्तै प्रभावकारी तपाईँका लागि हुनेछ। तपाईँले केवल मलाई साथ दिनुहोस्, श्रद्धाका साथ जोडिनुहोस्। यहाँ चाहिँ कपट गरेर च्यालेन्ज गरेर यहाँ हुँदैन। विश्वासका साथ गर्नुभयो भने पुरै फल मिल्छ र तपाईँको 30 दिनमा आर्थिक जीवन कायापलट हुन्छ। र नियमितता पनि ख्याल गर्नुहोस्। अब आज गर्ने भोलि नगर्ने त्यो हुनु भएन। अब कन्टिन्यू 30 दिनसम्म यो गर्नुहोस् र मनमा चाहिँ नेगेटिभ विचार आउन नदिनुहोस्। नराम्रो भन्ने कुरा सोच्दै नसोच्नुहोस्, सकारात्मक सोच्नुहोस्। तपाईँमा श्रद्धा भयो, विश्वास भयो, कन्टिन्यू नियमितता भयो र सकारात्मक सोच भयो भने तपाईँले अवश्यमेव ठुलो परिवर्तन गर्न सक्नुहुन्छ। अब आज डे 1 को मुख्य उपाय के छ त भन्दाखेरि घरको मुख्य ढोका, जसलाई हामीहरू मूलद्वार मेन गेट भन्दछौँ, त घरको मुख्य ढोका सफा गरेर लक्ष्मीको स्वागत गर्ने उपाय आज म भन्दैछु। अब आउनुहोस् पहिलो दिनको अत्यन्तै आधारभूत तर शक्तिशाली उपायतर्फ। वैदिक वास्तु अनुसार, पुराण धर्मशास्त्रहरू अनुसार घरको मुख्य ढोकालाई घरको मूल ऊर्जाको स्रोत मानिन्छ र घरमा जति पनि राम्रो ऊर्जा प्रवेश गर्छ, नराम्रो ऊर्जा प्रवेश गर्दछ, त्यो सबै त्यो प्रवेशद्वारबाट गर्दछ, जहाँबाट लक्ष्मी माता पनि प्रवेश गर्नुहुन्छ, जहाँबाट भूतप्रेत पनि प्रवेश गर्दछन्। त्यसैले हामीले घरको मुख्य ढोकालाई शुद्ध राखियो भने लक्ष्मीको प्रवेश हुन्छ, सकारात्मक ऊर्जा आउँछ। अब घरको मुख्य ढोकालाई फोहोर राखियो, अशुद्ध बनाइयो भने तपाईको घरमा लक्ष्मी माता आउनुहुन्न, ढोकाबाटै माता फर्किनुहुन्छ अनि तपाईको घरमा धन आउने बाटा पनि रोकिन्छन् र तपाईको घरमा भूतप्रेत जस्ता नकारात्मक ऊर्जाहरूको चाहिँ के हुन्छ, प्रवेश हुन्छ। त्यसैले डे वानमा हामी ढोका शुद्धिकरणबाट सुरु गर्दैछौँ। त तपाईले सबैभन्दा पहिला अब स्टेप बाई स्टेप के काम गर्नुहोस् त भन्दाखेरि अब भोलि बिहान तपाईले अहिले जति बेला भिडियो हेर्दै हुनुहुन्छ त भोलि बिहान एउटा भाँडोमा सफा पानी राख्नुहोस्, त्यसमा गंगाजल मिसाउनुहोस्, छ भने गोमूत्र मिसाउनुहोस्, छैन भने गंगाजल मिसाउनुहोस् अनि अलिकति त्यसमा चाहिँ यो सामुद्रिक नुन चाहिँ अलिकति चाहिँ मिसाउनुहोस्, हामीले खाने गरेको नुन, ढिका नुन, धुलो नुन जुन भए पनि हुन्छ। त्यसपछि त्यो चाहिँ गंगाजल मिसाएको, नुन मिसाएको, गोमूत्र मिसाएको त्यो जलले त्यो मुख्य ढोकालाई चाहिँ सफा गर्नुहोस्, हैन। अनि पुछ्दाखेरि त्यो ढोकालाई सफा गर्दा पुछ्दा त्यसलाई पखाल्दाखेरि चाहिँ मनमा चाहिँ माता लक्ष्मीको स्मरण गर्दै, हे आमा भगवती लक्ष्मी, हे महालक्ष्मी, मेरो घरमा आइदिनुहोस्, तपाईको लागि मैले स्वागत गर्दछु, स्वागतम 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 भनेर भन्नुहोस्। अनि ॐ श्रीं महालक्ष्म्यै नमः भनेर 11 पटकसम्म यो मन्त्रको जप गर्नुहोस्। यति भएपछि तपाईको मूल ढोका शुद्ध भयो र तपाईले माता लक्ष्मीलाई आवाहन गर्नुभयो, बोलाउनु भयो त तपाईको घरमा अवश्यमेव माता लक्ष्मी आउनुहुनेछ। अब यसरी ढोका सफा गरिसके पछाडि अब एउटा सानो दियो बाल्नुहोस्। दियो बाल्दाखेरि कहिल्यै पनि भुइँमा डाइरेक्ट बाल्नु हुँदैन। सकेसम्म मुख्य ढोका जुन मूलद्वारको दाहिने देब्रे दुवैपट्टि त्यो कोणा कोणामा चाहिँ तलपट्टि एउटा सानो प्लेट पात दुना टपरी केही राखेर त्यसमा चामल राखेर एकमुठी भए पनि त्यसमाथि दियो बालिदिनुहोस्। र दियो बालिसके पछाडि 1 मिनट माता लक्ष्मीको स्वरूप सम्झेर ध्यान गर्नुहोस्, कल्पना गर्नुहोस् कि घरभित्र यो दियो बले जस्तै गरेर तपाईको घरमा माता लक्ष्मीले प्रवेश गर्नुभएको छ, तपाईको घरमा उज्यालो प्रवेश गर्दैछ भनेर ध्यान गर्नुहोस्। यति काम गर्नुभयो भने नि तपाईको धेरै कुरा सुधार हुन्छ। दैनिक गर्ने काम हामीहरू बताउँदैछौँ। धार्मिक दृष्टिले शुद्धतालाई के भनिएको छ त भन्दाखेरि अत्यन्तै पोजिटिभ इनर्जी हुने भनिन्छ। र साइन्टिफिक रूपमा पनि जहाँ सफा हुन्छ, जहाँ चाहिँ अलिकति क्लिन हुन्छ, शान्ति हुन्छ, त्यहीँनिर बढी चाहिँ राम्रो गुड इनर्जी हुन्छ। जहाँ फोहोर हुन्छ, जहाँ झगडा क्लेश हुन्छ, त्यहाँ चाहिँ ब्याड इनर्जी हुन्छ। त हामीले के भनिन्छ त भन्दाखेरि भगवान पनि जहाँ सफा छ, शुद्ध छ, त्यस्तो ठाउँमा बास गर्नुहुन्छ। फोहोरमा झगडामा चाहिँ भगवान बास गर्नुहुन्न, फोहोरमा झगडामा त कलिको बास हुन्छ, हैन। तपाईँको कारणले गर्दाखेरि त्यो सफाइ गर्नुहोस् माता लक्ष्मीको चाहिँ आगमनका निमित्त। र वैज्ञानिक रूपमा के भनिन्छ भन्दाखेरि सफा प्रवेशद्वारमा सफा हुँदाखेरि के हुन्छ, घरमा छिर्न लागेको बेलामा सफा देख्ने बित्तिकै मनमा एउटा सकारात्मक हुन्छ, मान्छे सकारात्मकताका साथ चाहिँ भित्र छिर्दछ। अब घरमा जाने बित्तिकै घरमा त्यो मूल ढोकामै फोहोर छ भने कस्तो नेगेटिभ भाव आउँछ। त्यसैले चाहिँ यो ढोकालाई सफा गर्नु पर्दछ। र मुख्य ढोकाको अगाडिपट्टि छरपष्ट हुने गरी जुत्ता चप्पलहरू कहिल्यै नराख्नु है। जुत्ता चप्पलहरूलाई एकापट्टि साइड लगाएर एकापट्टि मात्रै राख्नु। कहिल्यै पनि मुख्य द्वारको अगाडि ढोकाको अगाडि छरपष्ट हुने गरी चप्पल नराख्नु। यति काम तपाईँले आजैबाट गर्नुभयो, डे वान यो काम गर्नुभयो भने तपाईँले अवश्यमेव तपाईँको जीवनमा, आर्थिक जीवनमा ठुलो कायापलट हुन्छ। एउटा सङ्कल्प गर्नुहोस्, भन्नुहोस् अब मसँग तपाईँले, आजदेखि म धनको सम्मान गर्दछु, धनको सम्मान गर्दछु, मेरो घरमा सकारात्मक ऊर्जा बढ्दैछ, म आर्थिक रूपमा मजबुत बन्दैछु भनेर यो सङ्कल्प गर्नुहोस्। जबसम्म तपाईँले धनको सम्मान गर्नुहुन्न, जबसम्म तपाईँले घरमा चाहिँ सकारात्मक ऊर्जाको निमित्त प्रयास गर्नुहुन्न, जबसम्म तपाईँले चाहिँ आफूले आफ्नो मनमा चाहिँ सकारात्मक विचार ल्याउनुहुन्न, तबसम्म तपाईँको राम्रो हुँदैन। त्यसैले यो तीनवटा सङ्कल्प गर्नुहोस् अनि कमेन्ट बक्समा गएर जय श्री लक्ष्मी भनेर अवश्यमेव कमेन्ट गर्नुहोला। अब भोलि डे 2 मा हामी यस्तो उपाय तपाईँहरूसँग बताउनेछौँ, त्यो यस्तो उपाय खोल्नेछौँ जसले तपाईँको खर्चलाई नियन्त्रण गर्छ र तपाईँको आम्दानी बढ्ने बाटाहरू चाहिँ खोल्दछ। त्यसैले अहिले नै च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला, धेरैभन्दा धेरैलाई सेयर गर्नुहोला।
ताकि डे 2 को क्लास छुट्न नदिनुहोस्। यदि आजको भिडियो तपाईलाई उपयोगी लाग्यो भने कमेन्टमा गएर डे 1 पुरा भयो भनेर चाहिँ गर्नुहोला, किनकि यसले तपाईलाई पनि एउटा चाहिँ कमिटमेन्ट दिलाउँछ र मलाई थाहा हुन्छ यो च्यालेन्जमा को को सहभागी हुनुभयो भनेर। जय श्री लक्ष्मी। अब भोलिको बसाइमा डे 2 को बसाइमा भेटौँला। अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।